नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। आज फेरि सानो अलटमेन्टको टुर लिएर आएको छु। तपाईँहरूको पनि सबैजनाको चाहिँ समरको लागि भेजिटेबल रोप्नेहरूले भेजिटेबल रोपेर, फुलहरू रोप्नेले फुलहरू रोपेर चाहिँ रेडी गरिसक्नुभयो होला। अनि मैले चाहिँ लगभग मेरो अलटमेन्टमा चाहिँ लहरे बालीहरू चाहिँ सबै रोपिसकेको छु। अनि अरू यो क्यारोट, बिटरुटहरू अनि अलिअलि सागसब्जीहरू चाहिँ रोप्न बाँकी छ। अनि त्यसको लागि चाहिँ जमिन रेडी गर्दैछु। अनि आज चाहिँ मैले के के रोपेँ अनि मेरो बिरुवाहरू चाहिँ कत्रो भयो तपाईँहरूलाई सेयर गर्नु पर्यो भनेर चाहिँ एउटा सानो भिडियो बनाउँदैछु। अन्तिमसम्म मेरो भिडियो हेरेर चाहिँ साथ दिनु होला है साथीहरू। कस्तो छ, let's see. मैले रोप्ने भनेको चाहिँ तिते बिही, काँक्रा, अनि त्यहाँदेखि तिते करेला, लौका। मैले लौकालाई चाहिँ त्यति साह्रो ध्यान दिइनँ। अनि त्यसपछि चाहिँ डल्ले खुर्सानी अनि अलिअलि लसुन प्याजहरू पनि रोपेको छु।
इस्कुस।
अनि इस्कुस पनि रोपेको छु। वेल डन भिडियोग्राफर, बिर्सेछु क्या। अनि अरू स्ट्रबेरीहरू फल्दैछ अनि अलिअलि प्याजहरू रोपेको छु। म तपाईँलाई चाहिँ मेरो भेजिटेबलको बिरुवाहरू चाहिँ कस्तो भयो देखाउने छु है त साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले चाहिँ साथीहरू यतादेखि चाहिँ स्टार्ट गरेँ। यहाँनिर चाहिँ काँक्रा रोपेको छु। अनि यो काँक्रा चाहिँ दुईवटा लटको हो। एउटा चाहिँ ठुलो ठुलो भइसकेको छ, एउटा चाहिँ बढ्दैछ। यता पनि हेर्नुहोस् न, यहाँनिर कत्रो ठुलो भइसकेको छ। त्यो चाहिँ छिटै फल्छ होला, खानु पाइन्छ होला छिटै। यो चाहिँ तिते बिही है साथीहरू, बढ्दैछ। अनि तपाईँहरूलाई बैगुन देखाउँछु ल यहाँनिर। यो चाहिँ बैगुन रहेछ क्या। यो बैगुन चाहिँ साथीहरू के अरे झुप्प झुप्प गरेर फल्छ, मसिनो गरेर। त्यसलाई चाहिँ अलिक कलिलोमा नै मजाले फ्राई गरेर खाँदाखेरि एकदम मिठो हुन्छ। स्ट्रबेरी यति धेरै पाक्नु थालेको छ। यो पानी परेर टिप्नु भ्याएको छैन है, यसलाई टिप्नु पर्ने छ। हेर्नुहोस् न, काँक्राको बिरुवा चाहिँ यत्रो भइसक्यो। अब यसको चाहिँ मैले मुन्टा चिमटी दिइसकेको छु। अनि मुन्टा चिमटेपछि चाहिँ यसलाई चाहिँ हाइट कन्ट्रोल पनि हुन्छ, अनि त्यहाँदेखि बुस्सी पनि हुन्छ, अनि छिटै फल्छ पनि। यो नेपाली पहाडी काँक्राहरू चाहिँ एकदमै लहर जान्छ नि त, त्यही भएर यसलाई चाहिँ मुन्टा चिमटी दिनुपर्छ। हेर्नुहोस् न, मैले चिमटी दिएको। अनि यता हेर्न सक्नुहुन्छ स्ट्रबेरी कति धेरै पाकेको छ कि, उफ हेर्नुहोस् त, यो भित्रभित्र यस्तो धेरै पाकेको छ। यो आफै उम्रेर यता पनि पाकिराखेको छ, यता पनि यी यस्तो साह्रो क्या। यतापट्टि चाहिँ यहाँनिर मैले अलिकति प्याज रोपेको छु। यस्तो हुँदैछ, मैले धेरै रोपिनँ। अगाडि अगुवा खानुको लागि मैले टनलमा रोपेको थिएँ, त्यसपछि चाहिँ यो रोपेको छु। अनि त्यसपछि बिरुवा बनाउँदैछु। यहाँ चाहिँ रुबब हेर्नुहोस् न साथीहरू, रुबबलाई चाहिँ यहाँको मान्छेहरूले चाहिँ यस्तो युज गर्दो रहेछ। म पनि यसलाई खेर जान नदिनु पऱ्यो भनेर सोचिरहेको छु। अनि त्यहाँ चाहिँ रोजमेरी छ साथीहरू। यतापट्टि चाहिँ लट्टे साग आफै उम्रिँदैछ। यहाँ चाहिँ म अर्कै खालको सब्जी रोप्छु भनेको भ्याएको छुइनँ, अब रोप्नुपर्ने छ। यी हेर्नुहोस् न, मेलुन त लथ्रक्क भएछ। अनि यतापट्टि चाहिँ यो एक खालको विशेष खालको चाहिँ स्क्वास हो कि पम्किन हो, यो चाहिँ फल्यो भने एकदम मिठो हुन्छ। अनि यसलाई चाहिँ मजाले सेयर गर्नु पऱ्यो भनेर चाहिँ यतै रोपेको। यता हेर्नुहोस् न, ऊ लट्टे साग भइरहेको छ। यो छ नि साथीहरू, यो चाहिँ जरिङ्गो हेर्नुहोस् न, जरिङ्गो यसरी फलेको थियो लास्ट इयर। अनि दाना त यस्तो साह्रो उम्रेछ, यसलाई अब उखेलेर खानुपर्ने छ। डल्ले खोर्सानीको बिरुवाहरू चाहिँ यसरी सारेर चाहिँ बाहिर राखिदिएको छु। यो आकाशको पानी चाहिँ एक तरिकाको मल जस्तै हुन्छ अनि मजाले बढ्छ क्या। यो हप्ता चाहिँ एकदमै पानी पर्छ, त्यही भएर मैले चाहिँ बाहिर राखिदिएको छु। यतापट्टि मेरो यो पिङ्क कलरको बेरी फल्दैछ। अनि कति धेरै डल्ले खोर्सानीहरू मसँग थियो, तर मैले कति मान्छेहरूलाई दिएँ अनि आफूसँग भएको चाहिँ रोपेको छु। यस्तो राम्रो भएको छ हेर्नुहोस् न साथीहरू। एभ्री इयर सिकिने रहेछ क्या साथीहरू। हेर्नुहोस् न, यो डल्ले खोर्सानी नि तलदेखि आएको हाँगा नि म एउटै बिना राख्थेँ क्या, यस्तो राम्रो छ हेर्नुहोस् न। राख्थेँ तर त्यो तलदेखि आएको हाँगाहरू कतिवटा चाहिँ फल्स ब्रान्च हुँदो रहेछ क्या। त्यसले चाहिँ एक दुई दाना मात्रै फल्ने अनि माथिकोलाई नि डिस्टर्ब गर्ने, न्युट्रिसन खाइदिने, त्यस्तो गर्दो रहेछ क्या। अनि त्यो चाहिँ मैले रिसर्च गरेर पढेर यो तलको चाहिँ सबै हटाइदिएको छु। यो चाहिँ लास्ट इयरको, यो चाहिँ थर्ड इयर हो, यहाँ रोपिदिएको छु। लास्ट इयर पनि भुइँमा रोपेर मैले खनेर राखेको थिएँ, बाँचेको। अनि यतापट्टि हेर्नुहोस् न, मैले डल्ले खोर्सानी यति रोपेको छु। यो पनि अब गर्मी लागेपछि हर्लक्क बढ्छ, यो सालको अन्तिमतिर चाहिँ फल्छ है यो खोर्सानी। यो चाहिँ अहिलेको सालकै बिरुवाहरू हो। अनि यस्तो छ। अब फेरि यो चाहिँ मैले गमलामै राखेको छु खोर्सानी। अब चाहिँ म तपाईँलाई उयो देखाउँछु ल, इस्कुस। मेरो इस्कुस चाहिँ अहिले चाहिँ थुप्रै झ्याङ रोपेको छु साथीहरू। अनि यस्तो मजाले बढ्नु थालेको छ, हेर्नुहोस् न। अब यसलाई एकदमै मजाले मल लाएर बनाएर चाहिँ मैले चाहिँ रोपेको हो नि त। अब यसलाई एक हप्ता पछितिर चाहिँ फेरि मल्चिङ गरिदिन्छु, मल बनाएर मल एड गरिदिन्छु। अनि छिटो बढ्छ अनि छिटो फल्छ। यसको चाहिँ मुन्टा पनि खानु पऱ्यो भनेको यो साल। इस्कुस चाहिँ एकदमै हेल्थलाई राम्रो हुन्छ है साथीहरू। यसले चाहिँ मलाई यसले एकदमै राम्रो गर्छ। मलाई पम्किनले चाहिँ बिसाउँछ, अनि त्यही भएर त्यति धेरै खाँदिनँ। पम्किन चाहिँ मेरो आमाले मन पराउनुहुन्छ, अनि त्यही भएर रोपेको हो। अनि यतापट्टि हेर्नुहोस् न इस्कुस, यो डिफ्रेन्ट भेराइटिजको, मसँग तिन खालको इस्कुस छ, तिनै खालको रोपेको छु। अनि यहाँनिर चाहिँ यो चाहिँ मेलुन हो। यो पनि, यसलाई चाहिँ म फलाउने एकदम रहर छ। यो चाहिँ पर्पल कलरको हो, अनि खानु एकदमै रहर छ, कस्तो हुन्छ। यो घिरौँला रोपेको छु, यो डिफ्रेन्ट खालको घिरौँला हो, यो चाहिँ ठुलो ठुलो खालको घिरौँला हो। अनि यतापट्टि मैले यो तुने बोडा, नेपालको तुने बोडा रोपेको छु। यतापट्टि चाहिँ मिटरवाला लामो खाले रोपेको छु, यसलाई थाङ्ग्रा बनाइदिने बाँकी छ। अनि यतापट्टि चाहिँ यो पहाडको प्रोपर घिरौँला हो क्या, जाली बस्ने। अनि हेर्नुहोस् न साथीहरू, आफै उम्रिन्छ लट्टे। अब यो लट्टे साग खाइसकेर मात्रै अर्को के रोप्छु भनेर चाहिँ छोडिदिएको छु क्या। अनि यतापट्टि इस्कुस हेर्नुहोस् न, यस्तो राम्रो भएर आएको छ इस्कुस। इलिफेन्ट गार्लिक छ। यो गार्लिक म त्यति खाँदिनँ खानु चाहिँ, तर रोप्नु चाहिँ एकदम रहर लाग्छ। अनि मान्छेहरूले चाहिँ एकदमै मन पराउनु हुँदो रहेछ। त्यहाँ पनि छ। अनि इस्कुस यस्तो छ। मैले चाहिँ लाभन्डर रोपिदिएको छु। यो चाहिँ कस्तो राम्रो भ्यू आएको छ हेर्नुहोस् न, यहाँनिर फुल फुलिरहेको छ। अनि ओहो, मौरी आएछ। अनि मेरो यतापट्टि त लडाइदिएछ हौ इस्कुस त। यो चाहिँ डिफ्रेन्ट इस्कुस हो। मैले एकदमै टाइम टाइम गरेर काँक्रो रोपेको छु। एकैचोटि रोप्यो भने एकैचोटि फलिहाल्दो रहेछ। अनि मैले चाहिँ गनेर मेसम्म चाहिँ काँक्राको बिरुवाहरू उमारेको छु। अब जुनतिर उमारेको काँक्राहरू चाहिँ फल्छ भनेर चाहिँ ग्यारेन्टी दिन्न है। मेको अन्तिमतिर उमारेको काँक्रा नि फल्छ भनेर ग्यारेन्टी दिन्न, किनभने युकेको वेदर। अनि मैले चाहिँ पहिला चाहिँ साथीहरू, काँक्रा चाहिँ एउटै गमलामा चार पाँचवटा उमार्ने अनि ठ्याप्पै रोपिदिने गर्थेँ क्या। पछि अरूको भिडियो हेरेर अरूदेखि लर्न गरेको, यसरी एउटा एउटा उमार्ने अनि एउटा एउटा रोप्ने गर्नुपर्दो रहेछ। हेर्नुहोस् न, एउटा एउटा गरेर रोप्नुपर्ने रहेछ। अनि एउटा एउटालाई मजाले सपोर्ट नि दिनु मिल्ने, अनि त्यसलाई काटछाँट नि गर्नु मिल्ने, अनि मजाले फल्ने गर्दो रहेछ। मैले अरूको भिडियो हेरेर जानेको है। गार्डनिङ गरेको मैले युके आएर हो, अनि सिकेको नै युके आएर हो मैले गार्डनिङ। एभ्री इयर लर्न गरेँ, अनि अहिले चाहिँ निकै जान्नु थालेँ। सबै लहरपहरहरू एकै ठाउँ रोपिदिएर फल्नु त फल्थ्यो, तर कस्तो गरेर फल्थ्यो क्या बिचराहरू। अनि अहिले बिस्तारै मैले जानेँ, फाल्टो फाल्टै रोप्नुपर्ने रहेछ। यतापट्टि चाहिँ डिफ्रेन्ट भेराइटिजको काँक्रा छ। यो फल्यो भने यो एकदम मिठो काँक्रा हो। मैले फर्स्ट इयर ट्राई गरेको। यो लहरे मिटर बोडी हो। अनि यहाँनिर चाहिँ हिउँदे सिमी अस्ति फुलिसकेको छ क्या। हिउँदे सिमी त हेर्नुहोस् है त, यो हिउँदे सिमी अनि तिते करेलालाई चाहिँ सबभन्दा अर्ली रोप्नुपर्छ। ए हेर्नुहोस् न, यस्तो फुलिसकेछ क्या। अब फल्दै तलबाट फल्दै जान्छ, माथि पलाउँदै जान्छ क्या यसको, त्यस्तो हुन्छ। अनि मेरो लौका चाहिँ साथीहरू ठुलो छैन, पहिला रोपेको चिप्ले किराले खाइदियो। अब बाँच्छ कि बाँच्दैन भनेर स्पेसल स्पेसल खालको लौका थियो, अहिलेको चाहिँ यस्तो मात्रै हुँदैछ है। यो लास्ट इयरकै हो यो फुल। अनि यतातिर फुलहरू यसरी उम्रिँदैछ। अनि यहाँनिर चाहिँ मैले अर्कोतिर गएछ कि यसको यो डिफ्रेन्ट भेराइटिजको चाहिँ चेप्टे सिमी रोपेको छु। यो मिठो हुन्छ भन्छ मेरो आमाले। अनि यतापट्टि मिटर बोडीहरू छ है। यो मिटर बोडी नि भेराइटिज छ क्या साथीहरू। यस्तो गरेर रोपेको छु क्या मिटर बोडी। अनि यहाँनिर चाहिँ लास्ट इयरको फुल उम्रेर फलेछ, ए फुलेछ। फल्यो भनेको त दाना पो त, फुल्यो भनेको त फुल। यो चाहिँ लास्ट इयरको बाँचेर यसरी फुलेको छ। यता पनि मिटर बोडी। अनि मैले यस बिचमा चाहिँ पाक्चोइ चोइसम छरिदिएको छु। यो किनभने चराले खाँदैन भनेर क्या, यो माथि नेट छ नि त, त्यो भएर मैले चाहिँ यसमा चाहिँ मिटर बोडी फलाउने एकदमै धोको छ। अनि यो चाहिँ साथीहरू इस्कुसलाई ट्रेलिस भइहाल्यो। अनि यो चाहिँ लौका र काँक्रालाई भयो। यो चाहिँ हिउँदे सिमीलाई भयो। अनि अझै उता पर बनाइदिनु बाँकी छ। त्यो टमाटर चाहिँ दुईवटा भेराइटिजको रोपेको छु। हेर्दाखेरि चाहिँ एउटै भेराइटिजको जस्तो देखिन्छ। यति टमाटर हो भने काफी। मैले चाहिँ यो अलिकति स्याडी हुन्छ यहाँनिर, त्यो रोप्नुको कारण चाहिँ अलिकति ब्लाटहरूले भेटेन क्या होला। यो टमेटो चाहिँ एकदम एक साल भयो भने अर्को साल हुँदैन कि यसको, यो केही जान्दिनँ म यो टमाटरको, त्यही पनि रोपिदिएको छु। यतापट्टि चाहिँ बोडीहरू रोपिदिएको छु भेराइटिज। अनि भेराइटिज भन्दा पनि एउटै भेराइटीको यो तरेली तरेली गरेर रोपेको छु। यता पनि उम्रिन्छ होला। मेरो यहाँनिर एउटा बेरी छ, यो चाहिँ ब्ल्याकबेरी हो। त्यहाँ यो चाहिँ एप्पल हो, यो चाहिँ पियर हो। पियर त यसचोटि यस्तो फलेको छ। यो चाहिँ एकदमै होचोमा फल्ने खालको, यसले फलेको त थुप्रो वर्ष भइसक्यो। अब म तपाईँहरूलाई टनलभित्र देखाउँछु ल। विशेष तिते करेला, यो फुल मलाई यस्तो मनपर्छ है। यसको एकदम राम्रो खाले भेराइटीको बिउ किनेर रोपेको थिएँ, कटिङ गरेर भासमा राख्ने खालको हो क्या। हेर्नुहोस् न, ग्रेप फुलेको छ यो साल चाहिँ। ए, मैले चाहिँ यो ठुलो झ्याङ नबनाउने भनेर टुप्पो चाहिँ काटिदिएको, कति धेर पलाएर आएको कि हेर्नुहोस् न। यो सबै राखेर भने त यो छिमेकीको अलटमेन्ट, मेरो अलटमेन्ट जम्मै भ्याउने रहेछ यसले। लास्ट इयरभन्दा धेरै स्ट्रबेरी फल्यो है अहिलेको साल। यस्तो मजाको हेर्नुहोस् न। यो चाहिँ सेतो रहेछ क्या, हेर्नुहोस् न, सेतो नि यत्रो यत्रो फल्दो रहेछ। यो चाहिँ यस्तो अहिले एकछिनमा खाने हो। अनि मेरो फुलहरू फुल्दैछ यहाँ पनि। यो पिङ्क किया कस्तो राम्रो फुलेछ। स्टिल तिते बिहीहरू छ। यो चाहिँ साथीहरूलाई दिन्छु भनेर राखेको। यो चाहिँ भक्तपुरे काँक्रा, यसलाई चाहिँ मैले चिमोटी दिइसकेको छु। अनि तिते करेलाहरू यस्तो हुँदैछ साथीहरू, यत्रो यत्रो भइसकेको छ साथीहरू मेरो तिते करेला चाहिँ। प्याज उखेल्नु पर्ने छ, थुप्रो पो छ त हौ मेरो काम त। प्याज कत्रो कत्रो भयो, यत्रो यत्रो भएछ। पोहोर त कत्रो ठुल्ठुलो भएको थियो, अहिलेको साल प्याजलाई अलिक स्याहार पुगेन है, यस्तो भएको छ। यो प्याज अब यतिखेर खाने, यत्रो यत्रो भइसकेको छ, फुल्नु पो थालेको छ त। यो सेतो खालको हो यो तिते करेला। मैले चाहिँ यसलाई चाहिँ मजाले झेलाउने कोसिस गर्दैछु। बस्नु थालेछ क्या, मेल फिमेल फ्लावर पनि आउनु थालेछ। अनि यो चाहिँ साथीहरू मैले यो सेतो रायोको बिउ बनाएको, इन्डोरमा यस्तो राम्रो यस्तो क्वालिटीको बनिन्छ हेर्नुहोस् न। यो यस्तो राम्रो हुन्छ है। आउटडोरमा चाहिँ कस्तो किरा आइहाल्छ क्या, हेर्नुहोस् न, मौरी आउँछ क्या यहाँ पनि। अनि यतापट्टि चाहिँ हरियो खाले तिते करेला हो। ए, अब यसलाई सबलाई झ्यालाउनु पर्ने छ। कस्तो नदेखिएको, रियलमा कस्तो राम्रो देखेछ कि। यत्रो यत्रो भइसकेको छ है तिते करेला। यो पोहोर पनि मेको एन्डमा चाहिँ खाएको थियौँ तिते करेला, अहिलेको साल पनि खानु पाइन्छ होला जस्तो लागेको छ। अहिलेको साल चाहिँ वेदर पनि के तातो चिसो, के के फ्रोस्ट पर्ने अचम्मको वेदर। ए हेर्नुहोस् न, कस्तो खुसी लाग्छ क्या यो छ नि यस्तोहरू देख्दाखेरि। वाउ। अनि यो चाहिँ मेरो साथीले दिएको तिते करेला हो। यो चाहिँ ग्रिनमै हो, तर अलिकति झरिलो काँडा हुने खालको, यो अर्कै खालको हो। अनि यतापट्टिको यो यिनीहरू अर्कै खालको। मैले पोहोर पाँच बोट चाहिँ हरियो, एक बोट चाहिँ सेतो रोपेको थिएँ। अहिलेको साल चाहिँ एक, दुई, तिन, चार, पाँच बोट हरियो मेरोमा भएको खालको, अनि चार बोट सेतो रोपेको छु। अनि त्यहाँदेखि यो तिते करेलाको बिरुवाहरू नि यस्तो नराम्रो थियो साथीहरू, मैले माग्नेहरूलाई चाहिँ राम्रो दिएँ, अनि आफूले चाहिँ नराम्रोहरू राखेको थिएँ नि त। तर यो तिते करेला यस्तो ज्यालो हुन्छ, भाँच्यो भने नि त्यो भाँचिएकोदेखि यस्तो मजाले पलाएर आउँछ, अनि झन् ठुलो ठुलो मजाले पलाएर आउँछ क्या यसलाई। त्यो भएर यो तिते करेला चाहिँ एकदम ज्यालो हुन्छ। यहाँ छ नि साथीहरू, यो चाहिँ आफै उम्रेको, यो चाहिँ हरियो खालको होला, यतापट्टि हरियो थियो, अनि त्यहाँनिर अर्को नि उम्रेछ। अनि यस्तो छ तिते करेला। यहाँ काँक्रो रोपेको छु, छिटै खाउँ भनेर। यस्तो हुँदैछ, अब फल्छ फुल्छ पो होला। मैले यसलाई पनि माथि चिमोटी दिइसकेको छु घोचो बनाउनुको लागि। अनि यहाँ हेर्नुहोस् है, यहाँ यो चाहिँ पियाज, यो पियाज चाहिँ थुप्रो थियो, चिप्लेले खाइदिँदो रहेछ। उफ, हेर्नुहोस् त, ए चिप्ले किराले पो खाँदो रहेछ यहाँ त। यसलाई सारिदिन्छु त्यतातिर। अनि स्टिल बाँकी छ मेरो यो बिरुवाहरू। यो चाहिँ उसको बिरुवा हो, यो चिप्ली भेन्डीको। यो आफै उम्रेको खुर्सानी हो, डिफ्रेन्ट खालको, यो के खालको राख्नु पऱ्यो भनेर। अनि यो काँक्राहरू स्टिल छ, चिप्ले किरा आउँदो रहेछ। यो हिउँदे सिमी हो। अनि यता हेर्नुहोस् न, यो बनतरुल, यो चाहिँ मैले रोपेको है, यो पछुवा रोपेको क्या। अनि खुर्सानी चाहिँ हेर्नुहोस् न साथीहरू, मैले लास्ट इयरको बोट हो, यस्तो ठुलो बोट थियो, अनि राख्ने ठाउँ नभएर मैले यहाँनिर राखेको थिएँ, पलाएर आएको छ। यो फल्छ होला भन्ने होप छ। पात चाहिँ अनि चोइसम छरेको थिएँ, चोइसम त यो फुल्न थालेछ। ए यसलाई चाहिँ टिपी खानु ढिलो हो भने ढिलो भइहाल्ने रहेछ, आजतिर उखेलेन भने यो हुन्न रहेछ, यसलाई उखेलेर खानुपर्छ। अनि अब चाहिँ म तपाईँहरूलाई फर्सी देखाउँछु ल, फर्सी कस्तो भएको छ। हामी चाहिँ फर्सी हेर्नु जाँदैछौँ साथीहरू, यहाँनिर अर्को प्लटमा। हेर्नुहोस् न, युकेको सिस्नो यस्तो हुन्छ है, कस्तो राम्रो फुलेर है। यो पनि मिठो पो हुन्छ त पकाएर खान जाने भने, तर मलाई त्यस्तो खाउँ खाउँ लाग्दैन के सिस्नो भन्ने कुराहरू। अनि यस्तो राम्रो छ। आजको वेदर चाहिँ ठिकै छ, बिहान पानी पर्छ भनेर देखाएको थियो वेदरले, तर पानी परेन, अलिअलि हावा चलिरहेछ। म चाहिँ पानी पर्छ भनेर बिहानभरि सुतिरहेँ। यतापट्टि हेर्नुहोस् न, यस्तो मजाले बनाएको छ, सरसफाइ नै छैन। यो प्लटले चाहिँ यति धेरै फर्सी फलाउँछ। अलिक साल चाहिँ प्याज पनि रोपेछ, अनि फुल पनि लास्ट इयरदेखि रोप्न थालेको छ। यसको पनि लट्टे साग यति मजाले पलाएको छ, हेर्नुहोस् न, फुल राम्रो फुल बनाएको छ। यति कुराले पनि कति गुड भाइब्स क्या, मजा आनन्द आउने यति फुल रोपेर। अनि हेर्नुहोस् है, मेरो अलटमेन्टमा चाहिँ यो संसारको सबभन्दा महँगो सब्जी हबसुट भन्ने छ है। अनि मैले चाहिँ कति यो गोराहरूले टिपेर खान जान्दैन, मैले चाहिँ कतिचोटि लगेर नि टिपेर खाइसकेँ। टिकटकमा हालेको थिएँ, टिकटकमा नि भाइरल भयो त। यो हबसुट हो क्या, हबसुट। कतिले के के खालको हबसुट भन्दै टिपिराखेको हुन्छ। यस्तो हुन्छ है हबसुटको बोट चाहिँ, यस्तो हुन्छ है पात, अनि अलिअलि काँडा पनि हुन्छ। अनि अरूको चाहिँ त्यो नखाने कुराहरू लहरेहरू छ भने चाहिँ गन्ध नमिठो आउँछ क्या, यो चाहिँ गन्ध नि मिठो आउँछ क्या यसको। यस्तो हुन्छ है साथीहरू, जे पायो त्यही टिपेर नखानु होला, कुनै कुनै त यो त पोइजन हुन्छ क्या त्यो लहरे कुराहरू त, त्यो याम जस्तो देखिने, घर तरुल वन तरुलहरू जस्तो देखिने हुन्छ नि यस्तोहरू, यो पोइजन हो, यो पोइजन हो। त्यो कति कुरा लहरे यो काँक्रोहरू जस्तो पनि हुन्छ नि, यहाँनिर पाउँछ क्या, देख्यो भने देखाउँछ क्या, तर त्यो पनि पोइजन हो क्या एकदम। मैले काम गरेको ठाउँ चाहिँ एकदम ठुलो एरिया छ, अनि कलेज हो 15 to 25 बिट्विनको। अनि त्यहाँनिर चाहिँ स्टुडेन्टहरूलाई चाहिँ लाइफ स्कुलको लागि चाहिँ outdoor kitchen lots of things छ क्या। अनि त्यहाँ चाहिँ पोइजन हुने प्लान्टहरू पनि थुप्रो छ क्या, अनि त्यसको बारेमा चाहिँ हामीलाई पढाउँछ क्या। यो एकदम पोइजन हो है, यो पनि पोइजन हो, यो एकदमै बिग पोइजन भन्छ क्या यसलाई।
त्यस्तो हुँदो रहेछ है साथीहरू। जाने कुरा सिकाएको नि मैले नि, कति कुराहरू हामीले लर्न गरेको हुँदैन हाम्रो नेपालमा, एक्सप्लेन गर्दैन, तर लाइफ स्किलहरू चाहिँ मजाले घरमै ट्रेनिङ दिएको हुन्छ। ला, मेरो छिमेकीको सबै लडेछ, दिएको हुन्छ। तर यहाँनिर चाहिँ बच्चाहरूलाई एकदम लाइफ स्किल सिकाउँछ, कसरी सपिङ गर्ने, यो प्लान्टहरूमा के के छ, यस्तो एभ्रिथिङ सिकाउँछ क्या यहाँनिर। अनि हामीले चाहिँ स्टुडेन्टहरूलाई सपोर्ट गर्दाखेरि, स्पेसलहरूले सिकाउँदाखेरि आफूले पनि लर्न गरिन्छ। मेरो चाहिँ यहाँ चाहिँ आलु बारी हो, आलु। ला, छिमेकीको उयो त हेर्नु। आलु यस्तो छ यहाँनिर चाहिँ, पर्पल आलु, थरी थरीको आलु रोपेको छु। म आलु धेर रोप्दिनँ किनभने धेर खाँदिनँ पनि। अनि फुल रोपेको छु यहाँनिर, सनफ्लावर। अनि यहाँ चाहिँ मैले यो क्याबेज रोपेको छु। यो क्याबेजमा चाहिँ एक खालको सेतो पुतली आउँछ, त्यही भएर मैले पर नरोप्नु कारण चाहिँ त्यो हो। त्यहाँ चाहिँ विभिन्न बिउहरू बनाउँछु, सिड्सहरू बनाउँछु नि त, अनि किराहरू नसरोस् भन्ने लाग्छ। अनि यता चाहिँ मैले डिफ्रेन्ट भेराइटिजको फर्सीहरू रोपेको छु। हेर्नुहोस् न साथीहरू, यो कुनै मुन्टा खाने, कुनै फल्ने भेराइटिज रोपेको छु। अनि मुन्टा खाने फर्सीहरू त कत्रो कत्रो भइसकेको छ, हेर्नुहोस् है। मैले दुई लट गरेर रोपेको छु, यहाँ देखाउँछु ल। यो चाहिँ अलिक पछि रोपेको मैले। अनि यो मुन्टा खाने त मुन्टा पलायो भने त फल्नु पर्दैन। यो पहिला रोपेको हेर्नुहोस् न, यो सबै गोड्नु पर्ने छ, यत्रो ठुलो भइसक्यो। यसलाई त अब मुन्टा चुटाएर खाने बेला नि भइसक्यो। अनि यता चाहिँ मेरो आमालाई साह्रै मनपर्ने यो चुचे करेला रोपेको छु। मकै चाहिँ मैले चाहिँ अलिक साल चाहिँ जहिले बिरुवा गमलामा उमारेर रोप्थेँ, अहिलेको साल चाहिँ यसरी भुइँमै रोपिदिएको, यस्तो राम्रो भएको छ। अब यसलाई मल हालेर गोडिदिन्छु, अनि गोडेर चाहिँ मकै चाहिँ कसरी गोड्छ हेर्नुपर्ने छ। अनि त्यसपछि चाहिँ मजाले फल्छ भन्ने छ। यो चाहिँ हार्ड खालको मकै हो, यो सफ्ट खालको यहाँको स्विट कर्न होइन। यहाँको स्विट कर्न चाहिँ अति गुलियो अनि छिप्पिन्जेल राख्नु नमिल्ने। यो चाहिँ ठिक्कको गुलियो, अनि त्यहाँदेखि छिपिन्जेल पनि राख्नु मिल्छ, यसलाई भुटेर खानु पनि मिल्छ। अनि मेरो घर परिवारले चाहिँ मन पराउँछ, आमाले, बुढाले, नानीले पनि मन पराउँछ, अनि त्यही भएर रोपेको छु यति। मैले चाहिँ मेरो अलटमेन्ट टुर चाहिँ गराइसकेँ। लगभग लहरे बालीहरू चाहिँ सबै रोपिसकेँ, किनभने लहरे बालीहरूलाई चाहिँ अलिकति फल्नु, फुल्नु, बढ्नुको लागि चाहिँ टाइम लाग्छ नि त। अनि त्यसको चाहिँ ड्युरेसन हेर्नुपर्छ क्या। अनि यो हरियो परियो सागसब्जीहरू खाने हुन्छ नि, त्यसको लागि चाहिँ अब ढिलो गरेर रोप्दाखेरि पनि हुन्छ, त्यो चाहिँ छिटै खानु मिल्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ यो लहरे बालीहरूलाई चाहिँ जुनको फर्स्ट विकभित्रमा चाहिँ ग्राउन्डमा सारिसक्ने भनेर चाहिँ प्लान गरेको थिएँ। त्यही भएर चाहिँ मैले सारिसकेँ। अब चाहिँ मेरो सागसब्जीहरू रोप्छु। यस्तो छ मेरो अलटमेन्ट, तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले चाहिँ फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने म चाहिँ युकेदेखि हो। मलाई चाहिँ रेयर इन्डोर प्लान्टहरू कलेक्सन गर्नु, अनि गार्डनमा फुलहरू फुलाउनु, फ्रुटहरू फलाउनु, अनि भेजिटेबलहरू उमार्नु, खानु, त्यो पनि अनयुजुअल खालको एसियन भेजिटेबलहरू, आफ्नो हेल्थलाई चाहिँ सुट हुने खालको, आफ्नो हेल्थसँग चाहिँ मिल्ने खालको भेजिटेबलहरू रोपेर ग्रो गरेर खानुमा चाहिँ एकदम इन्जोय गर्छु। अनि त्यसको चाहिँ मेरो एक्सपिरियन्सहरूको चाहिँ भिडियो बनाएर तपाईँहरूसँग सेयर गर्छु। अनि यहाँ चाहिँ एकदम चिसो वेदर छ। अनि अस्तिको महिना चाहिँ फ्रोस्ट परेर, अनि फेरि एकदम तातो भएर, अहिले चाहिँ फेरि एकदम रेनी भएर यहाँको वेदर चाहिँ एकदमै डिफिकल्ट खालको छ भनौँ न, डिफिकल्ट खालको छ। अनि यसमा चाहिँ हामीले भेजिटेबलहरू एसियन टाइपको एकदम तातो वेदरमा हुने खालको भेजिटेबलहरू रोपेर खानुको लागि चाहिँ एकदमै स्ट्रगल गर्नुपर्छ। अनि म चाहिँ त्यसको चाहिँ भिडियो बनाउने गर्छु, सक्सेस पनि भएको छु, अनि तपाईँहरूसँग सेयर गर्ने गर्छु। मेरो भिडियो चाहिँ कस्तो लाग्यो, मन पराइदिनु भयो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जानुहोला। अनि सबैजना ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला भन्दै आज चाहिँ बिदा चाहन्छु। Have a nice day, everybody. Bye.